नमस्कार, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामीले विशेष लाइभमा जोडिएका छौँ र विशेष गरी स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि विभिन्न तहबाट विश्लेषण हुन थालेको छ र स्थानीय तहमा दलहरूले प्राप्त गरेको नतिजालाई लिएर पनि दलहरूले समीक्षा गर्न थालेका छन् र कुनै पार्टीले अपेक्षाभन्दा अलिक बढी नतिजा ल्याएका छन् भने कुनै पार्टीले अपेक्षाभन्दा अलिक कम मत ल्याएको देखिन्छ। यो हिसाबले पनि यो स्थानीय तहको निर्वाचनले धेरै पाठ सिकाएको छ र पार्टीका नेताहरू र दलहरूले धेरै पाठ सिक्नुपर्ने अवस्था छ र नेकपा एमाले जुन नतिजा प्राप्त गर्यो यस विषयमा पनि गहन छलफल र बहस चलाउनु पर्ने देखिएको छ र नेकपा एमाले 5 दलीय गठबन्धनसँग प्रतिस्पर्धा गरेको थियो र जुन नतिजा प्राप्त गर्यो यसले पनि नयाँ किसिमले बहस हुन थालेको छ। यता सरकारले जुन बजेट प्रस्तुत गर्यो योसँगै यो बजेटका विषयलाई लिएर पनि बहस सुरु भए र अहिले देशमा आर्थिक विकास, समृद्धि लगायतका यावत विषयहरू र कृषिमा विशेष जोड दिएर ल्याएको यो बजेट र अब देशमा आर्थिक वृद्धि दर आगामी वर्ष भनौँ यो वर्ष आर्थिक वर्ष 2079-80 मा 8% हासिल गर्ने र मूल्य वृद्धि 7% कायम गर्ने भनेर यो सरकारले भनेको छ। र अहिले जसरी यो बजेट ल्यायो, यो बजेटले अहिलेको देशको आर्थिक अवस्था र जसरी समस्याहरू देखा परेका छन्, आर्थिक विषमता छ र जुन यो यावत समस्यालाई सम्बोधन गर्ने किसिमको बजेट छ कि छैन, या प्रतिपक्षले विरोध मात्रै गर्ने र सत्ता पक्षले राम्रो बजेट ल्यायौँ भनेर गर्व गर्ने मात्रै हो कि वास्तवमा यो सिधा हेर्दा यो बजेट कस्तो छ त? आज हामी यो विषयमा बहस गर्छौँ र विशेष गरी हामी युवा नेतासँग देशको समसामयिक विषयवस्तुसँग जोडिएर कुराकानी गर्नेछौँ र हाम्रो बीचमा नेकपा एमालेका प्रभावशाली युवा नेता, राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंह हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
निर्वाचनमा तपाईँ दौडधुपमा हुनुहुन्थ्यो, अहिले अलि आराम फुर्सद भयो?
होइन, स्थानीय तहको निर्वाचन सम्पन्न भयो, अब केही समय अलिकति अब आराम गर्ने मौका पाइयो भनौँ, तर चाहिँ अब फेरि अर्को स्थान अर्को चाहिँ इलेक्सनको तयारी होला। त्यसो हुँदा अहिले धेरै आराम त के आराम भन्ने, तर केही दिनलाई
केही दिन आरामै छ, अब सिधा विषयमा जाउँ।
विश्राम।
सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्यो। यसलाई लिएर नेकपा एमालेका नेताहरूले पनि आलोचनात्मक ढङ्गबाट टिप्पणी पनि गर्नुभएको छ। तपाईँले हेर्दाखेरि नि यो अहिलेको बजेट जुन अहिलेको परिस्थिति छ, आर्थिक अवस्था कमजोर छ, मूल्य वृद्धि आकाशिएको छ, यो समस्याका बीचमा धेरै समाधान गर्नुपर्नेछ, रोजगारी दिलाउनु पर्नेदेखि लिएर कृषिमा आधुनिकीकरण विविधीकरण गर्ने यावत विषयहरू छन्। त्यो सबै कुरालाई हेर्दाखेरि एउटा पार्टी प्रतिपक्षी दलको नेता या भनौँ प्रतिपक्षी पार्टीको नेताको हिसाबले भन्दा नि सिधा हेर्दा यो बजेट कस्तो लाग्यो तपाईँलाई?
यो बजेट पपुलिस्ट बजेट, यो बजेट वितरणमुखी बजेट, यो बजेट निर्वाचनमा मतदाता प्रभावित पार्ने खालको बजेट। यो बजेटको चाहिँ सैद्धान्तिक आधार, यो बजेट जसरी आएको छ, यो बजेटले चाहिँ अहिले तपाईँ देशको चाहिँ अर्थतन्त्र साँच्चै भन्दा हाम्रो मुद्रा सञ्चित चाहिँ को स्थिति भन्ने हुँदा अहिले ऋणात्मक अवस्थामा छ। तपाईँ संसारको एउटा मान्यता छ, म अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन, तर संसारको एउटा मान्यता छ, जो देशमा 5 देखि 6 वर्ष के अरे 6 महिना पनि चलाउन नसक्ने मुद्रा सञ्चितको स्थिति रहन्छ, त्यो देशमा चाहिँ आर्थिक सङ्कटकालको घोषणा हुन्छ। जस्तै अहिले तपाईँ श्रीलङ्कामा जे भइरहेछ होइन, हो यो स्थिति सिर्जना भइरहेछ। तर बजेट कस्तो ल्याएछ तपाईँ मान्नुहोस्, एक खालको चाहिँ पब्लिस बजेट ल्याएछ, वितरणमुखी बजेट ल्याएछ। हो यो त्यसो हुँदा यो बजेट चाहिँ साँच्चै भन्दा यो चाहिँ चुनावमा गठबन्धनलाई चाहिँ कसरी जनतालाई प्रभाव पार्न सकिन्छ भनेर ल्याएको बजेट हो। अर्को कुरा यो बजेटले चाहिँ यसको बेफाइदा के छ भने तपाईँ चाहिँ हेर्दै हेर्दै जानुहोस्, तपाईँ यो बजेटले चाहिँ तपाईँको चाहिँ अहिले यो कमसेकम यसले चाहिँ अहिलेको अवस्था तपाईँ यसले चाहिँ कस्तो खालको ल्याउनु पर्थ्यो भन्दा कोभिडबाट थला परेको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ होइन, विदेशबाट रेमिटेन्सहरू घटिरहेको छ, रेमिटेन्स कसरी बढाउन सकिन्छ होइन, अनि हाम्रो देशको चाहिँ उत्पादनलाई चाहिँ निर्यातमा कसरी बढाउन सकिन्छ, यस्तो खालको चाहिँ बजेटको विषयमा यस्तो खालको चाहिँ कुराकानीमा यो सरकारले बजेट ल्याउनु पर्थ्यो। तर जिडिपीको चाहिँ तुलनामा 38% भन्दा बढी यो चाहिँ उच्च उसले ल्याएछ। यो सिधा सिधा चाहिँ देशलाई चाहिँ आर्थिक सङ्कटमा लैजाने र देशलाई चलाउनु, यिनीहरू त चलाउनु पनि छैन, किनभने यो त म्यादी सरकार हो होइन त। त्यसो हुँदा अबको आउने सरकारले चाहिँ देश सञ्चालन गर्न सक्ने ठाउँमा नपुग्ने गरी चाहिँ अहिलेको बजेट ल्याएको छ। यो बजेटले चाहिँ यसका धेरै एउटा कुनै एउटा सबल पक्ष छैन।
तपाईँ यसले चाहिँ कुनै सबल पक्षमा बोलेको छैन।
तपाईँले भनिरहँदाखेरि यसमा भनौँ न, अहिले जुन किसिमले बजेट ल्यायो यसका सबल पक्षहरू, राम्रा पक्षहरू र अहिलेको परिस्थितिलाई म्याच गर्ने किसिमको जुन कुराहरू अलिकति हेर्दाखेरि महत्त्वाकांक्षी पनि छन्, कतिपय कृषिका क्षेत्रमा छन् होइन, कतिपय चाहिँ अब आर्थिक वृद्धि 8% गर्ने भनेको छ, मूल्य वृद्धि 7%मा कायम गर्ने भनेको छ, यावत विषयहरू छन्। अलि राम्रा विषय चाहिँ अरू योभन्दा बाहेक केही देख्नु भएको छैन?
होइन, कृषिमा उहाँहरूले कृषिमा पनि जे ल्याएछ त्यसको के हो, त्यसको जग प्लानिङ के हो? तपाईँ अहिले अर्को कुरा, तपाईँ विद्युतीय चुलोको कुरा ल्याएछ होइन, विद्युतीय चुलोको चाहिँ झन्डै झन्डै 30 खर्बभन्दा बढी चाहिँ पैसा के अरे अरबभन्दा बढी पैसा खर्च हुने ल्याएछ होइन। त्यो एक खालको पब्लिस्ड बजेट, त्यसको त्यो इन्फ्रास्ट्रक्चर, त्यसको चाहिँ कमसेकम त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर निर्माण हुन 3 देखि झन्डै 5 के अरे अरब चाहिँ खर्च गर्नुपर्छ, त्यसको इन्फ्रास्ट्रक्चर बनिसकेको हुनुपर्छ। त्यसो हुँदा यसमा फाल्यो, त्यो कृषिको हकमा पनि त्यस्तै छ। त्यसो हुँदा यसले अर्को कुरा त्यसो यसो हेर्दौँ, हाम्रो नेपालको चाहिँ अहिलेको मान्छेको चाहिँ जीवनको चाहिँ होइन जिउने होइन बाँच्ने ऊ चाहिँ 71 वर्ष लगभग लगभग छ होइन। अब नेकपा एमाले ल्याएको चाहिँ वृद्ध भत्ता भनेको एमालेको ब्रान्ड हो नि होइन। उहाँहरूले 68 वर्ष भनेको 2 वर्ष बढी चाहिँ मान्छेको चाहिँ औसत आयुको लाई निर्धारण गरिएको छ। 68 वर्षमा चाहिँ उसले दिने भनेको यो उहाँहरूले दिनु पनि छैन, उहाँहरूले फेरि यो सरकारमा आएर उहाँहरू चाहिँ फेरि सरकारमा आउनु पनि छैन, अर्को सरकारलाई अप्ठ्यारो पार्ने खालका एक खालका चाहिँ यो पपुलिस्ट कुरा ल्याएको छ। त्यसो हुँदा यसले
तपाईँकै सिटमा बसेर एकजना अर्थशास्त्रीले के भन्नुभयो भने 68 वर्ष मात्रै होइन, यो त भूगोलको आधारमा र भूगोललाई हेरेर कुनै हुम्लाको नागरिक या भनौँ या डडेलधुराको नागरिक औसत आयुको हिसाबले अलिक कम हुन सक्ला, भनौँ या काठमाडौँको एउटा नागरिक र हुम्लाको नागरिकको बिचको चाहिँ औसत आयु मिल्छ र त्यस हिसाबले 68 वर्ष होइन, कसैलाई 60 वर्षमा दिनु पर्ला, कुनै ठाउँमा चाहिँ 70मा दिनु पर्ला, यसको तालमेल मिलायो भने राम्रो हुन्छ भन्नुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ यो?
होइन, त्यसो होइन, त्यसो हुँदा उहाँ अर्थशास्त्रीले कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा छैन, तर कुरा के होइन भने उमेरलाई चाहिँ तपाईँ चाहिँ एक खालको चाहिँ आधार मान्ने हुँदा त 70 मान्ने कि 75 मान्ने कि 60 मान्ने कि 65 मान्ने कि त्यो त सबैले मान्नु पर्ला नि। तर होइन, काठमाडौँको मान्छे बढी बाँच्ने, हुम्लाको मान्छे कम मान्छे त होइन, किनभने झन् अर्ग्यानिक चिज खाएको मान्छे ऊ बढी पनि बाँच्न सक्छ नि के अरे हुम्लाको मान्छे होइन। त्यसो हुँदा चाहिँ हामी विषादी खाएको काठमाडौँ बस्ने मान्छे कम पनि बाँच्न सक्छ नि, त्यो होइन, त्यसमा त्यो आधारमा होइन, त्यो आधारमा हो।
त्यसले पनि म्याच गर्दैन होइन?
त्यो केमा हो भने तपाईँको चाहिँ गरौँ कृषि, तपाईँ कृषकहरूलाई चाहिँ कृषक जस्तो तपाईँले तपाईँको पेसामा के लेख्नुहुन्छ, कुन वर्ग भन्नुहुन्छ, मध्यम कृषक वर्ग, म के हो मध्यम कृषक वर्ग हो होइन, तर सबै कृषि हो। कृषिलाई उहाँले चाहिँ अहिले चाहिँ पेन्सनको कुरा जे गरेको छ के हो आधार? जस्तै मान्नुहोस् नेपालमा चाहिँ तपाईँ अहिले हामी चाहिँ तपाईँको चाहिँ नि गरिबलाई जस्तै अहिले चाहिँ आरक्षणको कुरा उठिरहेको छ, मैले चाहिँ यो जाति आरक्षणभन्दा पनि वर्गीय आरक्षणको कुरा गर्नुपर्छ भन्ने मान्छे मध्येको हो। हेर्नुहोस्, मेरो मान्यता वर्गीय आरक्षण, वर्गलाई चाहिँ त्यो विभाजित भएको छ, जुन वर्ग त छुट्टिएको छ नि एक खालको वर्ग विभाजन गर्न सजिलो पनि छ होइन, त्यसलाई निर्धारण गर्न सजिलो पनि छ। त्यसो हुँदा कृषकलाई चाहिँ उहाँहरूले दिने भनेको कृषकको मलाई लाग्छ कमरेड प्रचण्डले पनि म कृषकको छोरा भन्दै हुन्छ, शेरबहादुर देउपा म कृषकको छोरा भन्दै हुन्छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली चाहिँ कृषकको छोरा भन्दै हुन्छ हो, उपेन्द्र महतो चाहिँ म किसानको छोरा भन्दै हुन्छ। भनेको कसलाई दिने हो?
यो जसरी किसानलाई पेन्सन दिने व्यवस्था भनेको यो उपयुक्त छैन भन्नुभयो कि अलिकति आधारविहीन भयो?
मानौ अहिलेको अर्थमन्त्री अहिलेको अहिलेको होइन किसान मैले आधारविहीन भयो हो, कस्तो खालको किसानलाई दिने?
ए
जीविकोपार्जन गर्न नसक्ने कृषकलाई दिने कि होइन, कि व्यावसायिक मूलक व्यवसाय गर्न खालको कृषकलाई दिने कि हो, जसले चाहिँ आफ्नै घरमा उत्पादन गरेर चाहिँ आफ्नो लागि जीविकोपार्जन आर्जन गर्छ उसलाई दिने कि, या उसले उत्पादन गरेको चिज उसले अलिकति बजारमा दिन सक्नेलाई गर्ने कि, जसले व्यावसायिक कृषि गर्नेलाई दिने कि, के हो आधार? एकचोटि यो सरकारका गठबन्धनमा रहेका नेता साथीहरूलाई तपाईँहरू सोधिदिनु होला के हो आधार। जस्तै हाम्रो पार्टीले त वृद्ध भत्ता दिने, वृद्ध भत्ता यति, एकल महिला भत्ता यति, अशक्त अपाङ्ग यति भन्ने त्यो छुटेको चिजलाई दिने कुरा हो। यो मैले अघि भने यो दिनु छैन, जसले काम गर्नु पनि छैन होइन, काम नगर्नको निम्ति नदिनको निम्ति त उसले चाहिँ तपाईँको चाहिँ नि यो ल्याएको बजेट हो। यो के को लागि ल्याएको त भन्दा कृषकहरूलाई प्रभाव पारेर चाहिँ भोट दिन माग्न सकिन्छ कि? कृषकले बुझ्दैन। 21औँ शताब्दी यो सञ्चारको युगका बस्ने चाहिँ नेपालका कृषकले यो अहिलेको यो सरकारले गरेको चाहिँ यो चाहिँ बुर्की छडाइ गरेको चाहिँ बुझेको छैन बजेट हो। त्यसैले यो अहिलेको बजेट नितान्त जनताको आँखामा छारो हाल्ने र यो पब्लिस्ड बजेट यति नै हो।
अब यो फेरि अर्को के भनिएको छ भने अब कृषिकै क्षेत्रमा कुराकानी गर्दाखेरि अब कृषिमा उत्पादनलाई 30-31% बढाउने पनि कुरा आएको छ। यो हिसाबले हेर्दा निर्यातलाई बढाउने, आयातलाई घटाउने र एक 30% जति उत्पादन बढाउने भनेको छ, यो पनि राम्रै हो नि होइन?
होइन, बढाउने हो भने कसरी बढाउने? 1 2 3 4 5 आधार चाहियो नि। जस्तै उहाँहरूले के भन्दै हुन्छ भने आयातलाई हामी बन्द रोक्छौँ, रोक्ने भनेको छ। आयात कसरी रोक्ने हो? आयात रोकेर चाहिँ तपाईँ चाहिँ अहिलेको विश्वमा, समकालीन विश्वमा म तेरो देशको वस्तु किन्दैन भन्दा तपाईँ हाम्रो देशको वस्तु उसले किन किन्छ? निर्यात बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो क्या हामीले।
ए आयात घटाउने भन्दा पनि निर्यात बढाउने।
निर्यात बढाउनु पर्यो। हाम्रो देशको तपाईँ मान्नुहोस्, म सुदूरपश्चिमको मान्छे होइन, हाम्रो चाहिँ हरेक पहाडका चाहिँ त्यो तपाईँ चाहिँ हिमाल पहाडी क्षेत्र, हिमाली क्षेत्र, तराईको क्षेत्र, नेपाल त आफैमा चाहिँ तपाईँ चाहिँ लगानीको लागि त यो भर्जिन ल्यान्ड हो होइन त।
ए
हाम्रो देशको चाहिँ पानी, राराको पानी मात्रै तपाईँले चाहिँ युरोपमा पठाउन सक्नुभयो भने, राराको खप्तडको पानी मात्रै तपाईँले दुबईमा पठाउन सक्नुभयो भने, खप्तडमा फलेको आलु मात्रै तपाईँ पहाडी जिल्लामा, हिमाली जिल्लामा फलेको आलु मात्रै तपाईँले युरोपतिर पठाउनु पऱ्यो। हिमालयमा उत्पादन भएको ब्रान्ड भन्ने, हिमालय माउन्ट एभरेस्टको ब्रान्ड, हरेक चिज माउन्ट एभरेस्टसँग जोडौँ। हामीसँग भएको चिज हामीले चाहिँ तपाईँ चाहिँ त्यसको चाहिँ विज्ञापन गर्न सकिरहेका छैनौँ। त्यो हुँदा के हो भने हरेक चिज आलु, धान, चामल, गहुँ, तपाईँ मान्नुहोस् जापानका चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ जापानमा उत्पादन भएको कतिपय चिज भुइँ कटरको 7 लाख रुपियाँमा किनेर चाहिँ एउटा कुनै चाइनिजले खाइरहेछ भनेको त्यो मान्छेले चाहिँ पैसामा होइन कि आफू जीवित हुनको निम्ति, आफू स्वच्छ हुनको निम्ति काम गरिरहेछ। तपाईँले अर्ग्यानिक चाहिँ र हिमालको चाहिँ त माउन्ट एभरेस्टको देशबाट आएको भनेर चाहिँ प्रचार गरौँ न, गहुँ त्यसरी पठाउँ, चामल त्यसरी पठाउँ होइन, मुला पठाउँ, आलु पठाउँ, सुन्तला पठाउँ, स्याउ पठाउँ। तपाईँ ए बाबा हामीसँग के चिज छैन, हामीलाई त्यो के आधार छैन हो। त्यस्तो किसानलाई जसले हजारौँ हेक्टर, हजारौँ बिघा जमिनमा चाहिँ उत्पादन जसले गर्छ त्यो किसानलाई चाहिँ उसलाई हामी पेन्सनको व्यवस्था गर्छौँ भनेर एउटा खालको छुटाउनु पऱ्यो नि। अनि आयात रोकेर चाहिँ तपाईँ समृद्धि देश जान सक्दैन। उत्पादन बढाएर हाम्रो उत्पादन संसारका सबै विकसित मुलुकहरूले चाहिँ को डिमान्ड बढाउँ, त्यो क्वालिटी दिउँ, कृषकलाई त्यस्तो खालको योग्य कृषक बनाउँ।
त्यो सिधा भन्दा चाहिँ अहिलेको जस्तो अहिले देशको युक्रेन र रुसको युद्धका कारणले गर्दा विश्वका धेरै ठाउँहरूमा यतिबेला भोकमरीको समस्या देखा पर्न थालिसक्यो, त्यसको असर नेपालमा नि पर्छ भनेर जो अर्थशास्त्रीहरूले भनिरहनु पर्ने भएको छ।
हो छ
यो हिसाबले हेर्दा अहिलेको यो देशकै परिस्थितिलाई मूल्याङ्कन गरेर अहिलेको देशको आवश्यकता के, औचित्य के, बजेट कहाँ कहाँ कसरी प्रयोग गर्ने र सबभन्दा आवश्यकताको आधारमा र देशको विकास समृद्धिको यात्रा पुरा गर्नको लागि केन्द्रीकृत भएको चाहिँ कहीँ कतै देखिँदैन है
बजेट होइन, बजेटको कुरा त तपाईँले चाहिँ अहिलेको यो यसो नेता, ठुलो नेता होइन, प्रभावशाली नेता, गठबन्धनमा परेका नेताहरू कहाँ छन् त्यो ठाउँमा अलिकति पठाएको छ होला।
बजेट।
त्यही भने मैले वितरणमुखी होइन, यसले चाहिँ ठुल्ठुला परियोजनाहरूको विषयमा बोल्दा होइन, होइन त्यो होइन, ठुल्ठुला परियोजनाको विषयमा हेर्नु नि तपाईँ, मैले अघि भने नि त, तपाईँ कोभिडबाट थला परेको अर्थतन्त्र हो, त्यसको लागि उकास्ने आधार कहीँ बोलेको देख्नु भएको छ बजेटमा?
कि प्रतिपक्षमा भएर विरोध गर्नको लागि त गर्नुभएको होइन?
छ? यदि मैले देखेको छैन, प्रतिपक्षको मेरो नजर, मेरो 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 चस्माको त्यो मेरो लेन्सले त्यो देखेन हो, तपाईँले त्यो देखिदिनु पऱ्यो नि, तपाईँ जस्ता अरू मिडियाका साथीहरूले देख्नु पऱ्यो नि। हो, के बोल्यो त? यो चाहिँ कोभिडको विषयमा बोल्यो, कोभिडबाट थला परेको यो अर्थतन्त्रको विषयमा बोल्यो? बोल्दैन। अहिले तपाईँ उल्टो तपाईँ रेमिटेन्स घटेको छ, तपाईँले ख्याल गर्नुभएको छ? हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, तर लकडाउन थियो, तर रेमिटेन्स घटेको थिएन। संसारभरि लकडाउन थियो तर रेमिटेन्स घटेको थिएन। किन? त्यति बेला हुन्डी कारोबारी रोकिएको थियो। हाम्रो पहिले हाम्रो सरकार विस्थापित भइसके पश्चात अहिलेको चाहिँ यो सरकार, यो अहिलेका प्रधानमन्त्री, प्रधानमन्त्रीसँग जोडिएका मान्छेहरू, अर्थमन्त्री, अर्थमन्त्रीसँग जोडिएका मान्छेहरू हुन्डी कारोबारलाई प्रोत्साहन दिइरहँदा अहिले ब्याङ्कहरू चाहिँ अप्ठ्यारो परिरहेछन्।
ए अहिलेको हुन्डी कारोबार पनि भइरहेछ।
त्यति मात्रै होइन नि, तपाईँ रेमिटेन्सको स्थिति हेर्नु न अहिले हो। त्यसो हुँदा अनि
अनि फेरि सरकारले कृषिलाई व्यवसायीकरण, विविधीकरण, वैज्ञानिकरण, त्यसपछि यान्त्रिकीकरण गर्ने, आधुनिकीकरण गर्ने भनेर कृषिमा अलिक बढी बजेट छुट्याएको सरकार यो पटक अलिक केही प्राथमिकता दिएको जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन ठिक छ, दिउँ, मैले भने नि त्यो उसले बजेट दिने, तपाईँ भन्नुहोस् होइन, 100 1 लाख 100 बिघा जमिनमा भैँसी पालन गर्ने भनेर भन्यो होइन, त्यो जमिन कहाँ हो, त्यसको स्वामित्व कसले लिने? उदाहरण मैले भनेको, तर तपाईँ चाहिँ भनेर मात्रै होइन क्या, गर्ने प्लान सहितको फलानु ठाउँमा जस्तै मान्नुहोस् एउटै खेतको एउटा आलीमा सुन्तलाको निम्ति सम्भाव्यता अध्ययन गरेर त्यो सोइल टेस्ट गर्दा सुन्तला राम्रो फल्न सक्छ, अर्को आलीमा चाहिँ कागतीको निम्ति राम्रो हुनसक्छ, अर्को आली चाहिँ तपाईँको चाहिँ लिचीको निम्ति राम्रो हुनसक्छ, अर्को आली चाहिँ आँपको लागि राम्रो हुन सक्ने। हाम्रो देश प्राकृतिक हिसाबले त्यस्तै सुन्दर देश हो। कमसेकम ल के हो त कृषिलाई बढादिने भने केमा बढादिने होइन? कृषि केमा, कृषिको कुन सेक्टरमा, फलफुलमा हो कि खेतीमा हो कि अन्य के अरे वस्तुभाउ पालनमा हो कि या अन्य कुनै जडीबुटीमा हो कि या के हो, के खेती गर्ने त हो? यस्तो खालको कुरा चाहिँ हामीले जब प्लानसहितको
यो जस्तो तपाईँले भनिहाल्नुभयो, यसमा अर्को विषय के जोडिएको छ भने जुन आकारको बजेट आयो, यो लगभग 18 खर्ब हाराहारीको बजेट आयो, यो चाहिँ तपाईँकै पार्टीको नेताहरूले अलिक सुन्निएर आएको बजेट पनि भनेर चाहिँ आलोचना गर्नुभएको छ। समग्रमा हेर्दाखेरि यो बजेटको आकार जुन आएको छ यो कतिको उपयुक्त छ?
यो अनुपयुक्त, मैले अघि के भने यो सरकार म्यादी सरकार हो, यसले मङ्सिरसम्म चुनाव गराउनुपर्छ, यसले 5 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्षको चाहिँ कार्यक्रम ल्याएर चाहिँ यसले चाहिँ बजेट प्रस्तुत गरिएको छ। अर्को बन्ने सरकार मुद्रा सञ्चित 6 महिना देश चलाउनको निम्ति छैन, आर्थिक ढङ्गले चाहिँ सङ्कटकाल घोषणा गर्दा हुन्छ, त्यो स्थिति छ, बजेट ल्याउँछ तपाईँ, अनि तपाईँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ 28% भन्दा बढी चाहिँ ऋण थुपारेर चाहिँ यो बजेट ल्याइएको छ। 28% थप ऋण थप छुट्याएर के अरे जोडेर चाहिँ बजेट ल्याएको छ। अनि यो बजेट राम्रो भन्न मिल्छ भने
अलिकति अब विषय मैले मोडेँ। अब तपाईँसँग विशेष छलफल आज म चुनावी जुन तपाईँहरूले मत परिणाम हासिल गर्नुभयो नेकपा एमाले प्राप्त गर्यो र अहिले त्यहाँ एउटा बहस सुरु भएको छ। नेकपा एमालेलाई 5 दलीय गठबन्धनकै कारणले जुन अहिले तपाईँहरू लगभग 96 भनौँ या 90 91 जति सिट तपाईँहरूले कम ल्याउनु भयो अघिल्लो वर्ष 74को भन्दा, यो प्राप्त गर्नमा चाहिँ 5 दलीय गठबन्धन नै केही कारणले यो प्राप्त भयो कि नेकपा एमाले पार्टीभित्रका पनि कुनै कुराहरू भनौँ न एउटा चाहिँ योजना या चुनावमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा केही गल्ती कमजोरी पनि भएर यो स्थिति भयो?
तपाईँले सही कुरा उठाउनुभयो। खासमा चाहिँ गठबन्धन भएर हामी कमजोर भएर हामी पराजय मात्रै भएका हौँ भन्ने ठाउँमा पनि म छैन, होइन। अरू ठाउँ के भयो मलाई थाहा छैन, तर हाम्रोतिर हेर्दा कतिपय ठाउँमा उम्मेदवारका आकाङ्क्षा हुने या फलानालाई म उम्मेदवार बनाउँछु भन्ने नेता साथीहरूले त्यो फलानालाई उम्मेदवार बनाउन नसक्दा या फलानुले टिकट नपाउँदा अलिअलि त्यो चाहिँ गज्याङ गुजुङ भएको देखिया छ, होइन।
ए ए
अरू ठाउँ पनि त्यो होला, अरू ठाउँ पनि त्यो होला। मैले देखेँ कतिपय ठाउँमा चाहिँ मैले होइन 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 मैले होइन मैले कतिपय ठाउँमा त्यो मैले देखेँ, होइन।
तपाईँ त लामो समय चुनावी प्रचारमा रहनुभयो नि, त्यसकारणमा तपाईँले
त्यो खालको चाहिँ अलिकति चाहिँ हाम्रो पार्टीभित्र जस्तै पार्टीका उच्च तहका नेता, पार्टी हाम्रो पार्टीको उपमहासचिव होइन प्रदीप ज्ञवालीले नै एउटा कार्यक्रममा उहाँले भन्नुभयो पार्टीभित्र घात अन्तर्घात भएको छ, घात अन्तर्घातकै कारणले चाहिँ हामी पहिलो हामी चाहिँ पराजयको कारण हामी हाम्रा कारणले पराजय भएका हौँ।
त्यसो भए सही कुरा गर्नुभयो।
यो एक मैले भने यो एक खालको चाहिँ यो क्रोनिकको रूपमा एमाले भित्र विकास हुन खोज्दैछ, यसलाई समयमै चाहिँ पार्टीले अपरेसन गर्ला।
त्यो भनेको चाहिँ यस कारणले भयो।
यतातिर म धेरै यतातिर जान चाहिनँ, तर
मैले एउटा मात्रै प्रश्न गरेँ यसमा, धेरै म प्रश्नै गर्दिनँ यसमा। यसमा मेरो तपाईँलाई एउटा प्रश्न के हो भने त्यो अन्तर्घात भन्ने सवालमा प्रश्न गर्दै गर्दाखेरि अन्तर्घात चाहिँ जो उपयुक्त उम्मेदवार नउठाउँदाखेरि जो उपयुक्त छु भन्ने लागेको थियो उसलाई दिएन टिकट, जो उपयुक्त छैन उसलाई टिकट दिइसके पछाडि अन्तर्घात हुँदो रहेछ कि अरू केही कारण छन् यसमा?
त्यस्तो होइन। यो उपयुक्त तपाईँ उपयुक्त म अनुपयुक्त भन्ने कुरा मापन गर्ने कुनै यन्त्र छैन, होइन, छैन नि। तर कतिपय बेला चाहिँ कार्यकर्ताको व्यवस्थापन कुरा पनि होला, कतिपय कुरा चाहिँ कार्यकर्ता होइन होइन कतिपय कुरा चाहिँ मान्छेलाई अपर्च्युनिटी चाहिँ न्यायोचित ढङ्गले वितरण गरौँ भन्ने कुरा पनि होला, होइन, त्यो एउटा पार्ट होला।
त्यहाँको जनताको पनि एउटा मूल्याङ्कन होला।
ल तपाईँ मान्नुहोस् कतिपय ठाउँमा चाहिँ एकदम पब्लिस्ड मान्छे चाहिँ एकदम पपुलर मान्छे चाहिँ नपाएर अनपपुलर मान्छेलाई पार्टीले निर्णय गरेको छैन, होइन। कसैको 20 हुन्छ भने कसैको 19 होला, 19ले पाउँदा चाहिँ ऊ एकदमै खतम, 20ले पाउँदा ऊ चाहिँ उत्कृष्ट त होइन नि त, तर त्यो होला। तर उसले जनतामा नभिजेको, जनताले नचिनेको झापाको मान्छेलाई लिएर कञ्चनपुरमा अनि के अरे मुगुको मान्छेलाई लिएर चाहिँ जनकपुरमा, होइन, अनि धनुषाको मान्छेलाई लिएर चाहिँ तपाईँको चाहिँ नि डोल्पामा उम्मेदवार त बनाएको छैन। त्यहाँकै मान्छे, त्यहाँकै मतदाता, त्यहाँकै जनताको बिचमा काम गरेको, विभिन्न सेक्टरमा काम गरेको मान्छे त उम्मेदवार बना होला, होइन?
काहीँ चाहिँ पावर र पहुँचको पनि कुरा आउँछ कि आउँदैन यसमा?
हो, त्यसो होइन। होइन, पावर पहुँच एउटा चिज होला, त्यो पावर पहुँच पनि त मान्छे चाहिँ उसको चाहिँ योग्यता, क्षमता, क्रियाशीलता, उसको चाहिँ त्यो सबै कुरा देखेर पार्टीले गर्ने निर्णय, तर निर्णय भइसकेपछि पार्टीले गरेका निर्णयहरू चाहिँ ठिक बेठिक के हुन् समय आउँदा समीक्षा गरौँ। तर पार्टी चुनाव लड्दा त पार्टी चुनाव लड्या हो नि त त्यो त।
तर तपाईँले भनिरहँदाखेरि एउटा विषय
मैले भने व्यक्ति म अब यसमा यो हाम्रो उसमा भित्र धेरै नजाउँ।
प्लिज।
त्यसो हुँदा यो चाहिँ कुरा पार्टीले चाहिँ पार्टीका मभन्दा धेरै माथिल्लो तहका नेताहरूले बोलिसक्नु भएको कुरालाई मैले यसमा चाहिँ यसो भएको छ भन्ने होइन, मैले पनि देख्दा फिल्डमा मैले जे देखेँ, मैले जे भोगेँ, मैले पनि त्यो भोगेँ, त्यस्तो खालको महसुस मैले पनि गरेको छु होइन। त्यसो हुँदा यो मैले भने यो क्रोनिक हो, यसलाई चाहिँ अपरेसन गर्नुपर्छ
त्यसो भए मैले एउटा पनि कुरा जोड्न के जोडेको थिएँ भने ठिक छ, यो टोटल मतको हिसाबले हेर्दाखेरि काङ्ग्रेसभन्दा तपाईँहरू लगभग 1 लाख मतले अगाडि हुनुहुन्छ, काङ्ग्रेस तपाईँहरूले पछाडि पार्नु भएको छ, काङ्ग्रेसभन्दा एमालेको बढी छ। यो हिसाबले हेर्दाखेरि चाहिँ यो अहिलेको गठबन्धनले नै तपाईँहरू गर्दा दोस्रो स्थानमा पुग्नु पर्यो भनेर भन्दा कसो हुन्छ?
होइन। त्यो एउटा होइन, गठबन्धन एउटा पार्ट होला, तर चाहिँ हामी चाहिँ कतिपय हामी चाहिँ दोस्रो होइनौँ। किन होइनौँ भने तपाईँले अहिले पनि भन्नु पपुलिस्ट मत हेर्दा चाहिँ नेकपा एमाले लार्जेस्ट पार्टी हो, एक नम्बर पार्टी हो हो त्यो हो।
त्यसले हेर्दा भएन फेरि।
तर सङ्ख्यामा चाहिँ हाम्रा मेयर उपमेयरका के अरे उम्मेदवार साथीहरू कतिपय ठाउँमा कम, हामी अरूको भन्दा कम आयौँ, उहाँहरूको गठबन्धन बन्यो एउटा पार्ट हो। तर आज तपाईँले एउटा चिज चाहिँ एउटै बास्केटमा हालेर तपाईँ एउटा चिज के हेरिदिनुहोस् भने नेपाली काङ्ग्रेस, नेकपा एमाले या अन्य दलहरू छुट्टा छुट्टै आफ्ना उम्मेदवार आफ्ना चाहिँ के अरे चुनावी चिन्हहरूमा होइन उहाँहरू चाहिँ निर्वाचनमा गएको भए के एमाले हारेको या एमाले दोस्रो भन्न मिल्ने ठाउँ छ र? हो। त्यसो हुँदा हामीले चाहिँ यो एक खालको गठबन्धन भयो, यो गठबन्धनमा यिनीहरूले चाहिँ गरेका षड्यन्त्र, यिनीहरूले गरेको राज्य सत्ता दुरुपयोग, यो के अरे यो निर्वाचनमा गरेका के अरे यी सरकारमा रहेका गठबन्धनका मान्छेहरूले वितरण गरेका पैसा, यिनीहरूले दिएका चाहिँ त्यो कर्मचारी तन्त्रलाई तपाईँको चाहिँ एक खालको दबाब, प्रेसर अनि सत्ताको दुरुपयोग,
तर यहाँ एउटा कुरो के देखियो भने धेरै अधिकांश ठाउँमा
मैले सत्ताको दुरुपयोगबाट आर्जित यो शक्ति यो जनताले दियो भन्न मिल्दैन। यो जनताले चाहिँ गठबन्धनलाई रोजेको, एमालेलाई रोजेको होइन भन्न मिल्दैन हो। त्यसो हुँदा यो दुरुपयोग जनताले त हेरे नि, स्थानीय तहको निर्वाचन पिपुलले चाहेको भन्दा फरक नतिजा आयो, त्यो ठाउँमा बाध्य गराइयो होइन, त्यो ठाउँमा बाध्य गराइयो हो। यस्ता खालका कुराहरू गर्दा चाहिँ राज्य सत्ताको दुरुपयोग, निर्वाचन आयोग त साझा हुनुपर्ने हो नि। निर्वाचन आयोगले मतपत्रको कलर कस्तो छाप्यो हेर्नु भएको छ तपाईँले? यो निर्वाचन आयोगको सुरुवात स्टार्टिङबाट यो सरकारको चाहिँ यो एक खालको चाहिँ निकाय या यो सरकारको चाहिँ एउटा अङ्गको रूपमा काम गरेको छ। यसले राज्यको अङ्ग हुनुपर्ने, निर्वाचन आयोग काङ्ग्रेसको निर्वाचन चिन्हको कलरलाई
त्यसले नि प्रभाव पार्यो तपाईँहरूलाई।
पर्छ नि भनेको मान्छे, एउटा मान्छे तपाईँको चाहिँ साँच्चै भन्दा तपाईँ निर्वाचनमा उभिनु भएको छ, मतदानको लागि जानुभएको छ, अनि एउटा निर्वाचन सपोज होइन निर्वाचन अधिकृतले चाहिँ अनि यो रुखमा चरा बस्या छ भनेर भनिदियो भने त्यो कसरी बुझ्नुहुन्छ? या खल्तीको बिहान यसरी देखायो भने के बुझ्नुहुन्छ? भनेको एउटा पार्ट होइन
कुनै सङ्केतले पनि प्रभाव पार्ने भयो होइन।
भयो भने त्यो पार्छ, जनतालाई त एक खालको हुन्छ हो। यो भनेको एक खालको चाहिँ के गरे त भन्दा राज्य सत्ताको दुरुपयोग गरेर यो शक्ति आर्जित के अरे शक्ति आर्जित गरेका हुन्। त्यसो हुँदा अबको सङ्घ र प्रदेशको चुनावमा त अब त्यो सबै कुरा बुझ्यौँ हामीले, यिनी यो सरकारको स्ट्राटेजी यो कति हदसम्म गिर्न सक्छ, कति हदसम्म तपाईँ मान्नुहोस्। चितवनमा कमरेड प्रचण्ड चाहिँ शून्य समयमा त्यो दलबलसहित उहाँ हिँडेको तपाईँ देख्नु भएको छ नि त। म त कञ्चनपुर थिएँ, तर मैले टेलिभिजनहरू हेर्दा म देखेँ उहाँको त्यो हो यो खालको चाहिँ उहाँ यो अहिलेको सत्तामा रहेका गठबन्धनका मान्छेहरूले एउटा खालका राज्य सत्ताको दुरुपयोग गरेर चाहिँ आर्जेको शक्तिलाई हामी कमजोर भएका छौँ भन्ने होइन। सङ्ख्यात्मक हिसाबले अङ्कगणितमा हामी चाहिँ केही मेयर साथीहरू, केही उपमेयर साथीहरू कम जितेका छौँ, तर नेकपा एमालेको विजय भएको छ। नेकपा एमाले अहिले पनि एक नम्बर पार्टी हो। पपुलिस्ट मत हामीले चाहिँ एमाले चाहिँ घटाएको छैन, एमालेको राम्रै पोजिसन छ। त्यसो हुँदा अब चाहिँ हामीले चाहिँ अबका इलेक्सनहरूमा चाहिँ हामीले कसरी जान सकिन्छ, के गरी जाने भन्ने कुरा अहिले यिनीहरू कति हदसम्म गिर्न सक्छन्, कति हदसम्म राज्यलाई के अरे सत्तालाई दुरुपयोग गर्न सक्छन्, त्यो कुराको एक खालको हामीले चाहिँ त्यो अहिलेको हामीले पाएको त्यो अनुभवलाई पनि अझ थप हामी परिष्कृत गरेर जान्छौँ।
अर्को विषय, सबै पार्टीहरूको हेर्दाखेरि अलि पहिलेकै उम्मेदवारहरू 5 वर्ष कार्यकाल पुरा गरेका जो मेयर, उपमेयर या वडाध्यक्ष यावत हुनुहुन्छ उहाँहरूलाई फेरि दोहोऱ्याएका चाहिँ धेरै जस्तो पराजित भएको अवस्था देखियो। यो भनेको चाहिँ पुरानालाई प्रतिस्थापन गरेर नयाँ अनुहार र त्यसमा अलि युवाहरू, जोस र जाँगरले भरिएका युवाहरू अगाडि आउनु पर्यो भनेर जनताले माग गरेको या मतदाताले माग गरेको त्यो देखियो। त्यो भनिसके पछाडि तपाईँहरूको पार्टीभित्र पनि त्यो छ कि छैन? जसरी नयाँ अनुहार आउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ, तपाईँहरू जस्ता जोस र जाँगरले भरिएका युवाहरू आउनुपर्छ भनेर एउटा सङ्केत गरेको कि गरेन?
होइन, अब त्यो कहीँ एक खालको कस्तो देखियो भने जस्तै स्वतन्त्रहरू उम्मेदवार जिते नि होइन, स्वतन्त्र उम्मेदवार जित्ने कुरा भनेको त्यो हामी पोलिटिकल पार्टीहरूको लागि एकचोटि सोचनीय विषय चाहिँ हो होइन। जसको दल छैन, जसको सङ्गठन छैन, जसको हाम्रो पार्टी जस्तो स्पष्ट सिद्धान्त, नीति, विचार छैन, व्यक्तिको त होला, सैद्धान्तिक त्यो व्यक्तिको हुनसक्छ, तर उसले संस्थागत ढङ्गले पार्टीहरूका जस्तै चाहिँ उनीहरूको छैन। तर ती व्यक्तिको विजय अलि राजनीतिक दलहरूलाई थ्रेट चाहिँ हो। हामीले हाम्रा राजनीतिक दलहरू गरेका निर्णयलाई चाहिँ अलिकति जनताले सुन्नुहोस् भने सचिन जनतालाई चाहिँ जनताले यो कुरा पचाएन, मानेन, रिजेक्ट गर्यो एक खालको हो होइन, खतरा होइन त्यो भनेको पोलिटिकल पार्टीको विकल्पमा त पोलिटिकल पार्टीमा त अर्को हुन सक्दैन होइन।
तपाईँहरूलाई सचिने मौका हो यो कि खतराको घन्टी नै बजेको हो?
तपाईँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अर्को हुनै सक्दैन क्या, यही हो। तर पार्टीहरू चाहिँ अब पात्र चुन्दा, पात्र छान्दा, उम्मेदवार बनाउँदा अब चाहिँ जनताको भावनासँग मेल खाने टाइपको मान्छेहरू चुज गर भनेको त्यो खालको पनि होला। एउटा अर्को कुरा कस्तो छ भने कतिपय ठाउँमा चाहिँ अब दोहोरिएका साथीहरू सबै ठाउँ पराजय भए पनि छैन होइन, सबै ठाउँ चाहिँ पराजय भएको पनि छैनन्।
अलि बढी पराजय भएको देखियो तथ्याङ्कले।
अब होइन हो, त्यसो हुँदा एउटा चाहिँ के हो भने त्यो कतिपय ठाउँमा चाहिँ दोहोरिएर चाहिँ पराजय भयो, कतिपय ठाउँमा चाहिँ आफू पपुलर हो भन्ने, आफू पपुलर हो भन्ने, तर चाहिँ उसले चाहिँ त्यहाँ आफ्नो चाहिँ जमानत जोगाउन नसक्ने खालको चाहिँ उसको पार्टीको उम्मेदवार त्यो पनि देखियो। त्यो हाम्रोमा होला, अर्को पार्टीमा होला, अर्कोमा होला। त्यसो हुँदा चाहिँ दोहोर जनताले चाहिँ अहिले चाहिँ के हामीले एउटा चाहिँ के बुझ्न जरुरी छ सबै राजनीतिक दलहरूले भने हामी एकचोटि निर्वाचित भयौँ भने हामीले के अरे सर्वथाको लागि निम्ति प्राप्ति गरेको होइन है। जनताले हरेक चिजमा हामीलाई वाच गरिरहेछ, हामीलाई हेरिरहेछ, हाम्रा हरेक गतिविधिमा चाहिँ जनता चाहिँ प्रत्यक्ष चाहिँ निगरानी गरिरहेछ भन्ने कुरा हामीले चाहिँ त्यो बुझ्न जरुरी छ।
मूल्याङ्कन गर्छन्
किनभने हामी भयौँ अब चाहिँ एकचोटि भन्ने ठाउँ छैन, फेरि तिमीलाई चाहिँ जनता दण्डित गर्ने ठाउँमा छन् भन्ने टाइपको चाहिँ जनता सचेत भएर आएको छ। अहिलेको जनताले चाहिँ होइन त्यस्तो होइन, अब माथिने पनि के भन्ने, तर कस्तो हो भने हामीले चाहिँ अब चाहिँ अलि बढी मेहनत, अब हामीले बढी मेहनत जनताको चाहिँ भावनाको हो
कि अलि बढी मातिनेहरूलाई चाहिँ ठेक्न लगाइदिए। पहिलाकै शैलीमा, पहिलाकै तरिकाले, पहिलाकै शैलीले जानुभयो भने चाहिँ तपाईँहरूलाई फेरि हामी ठेका लगाउँछौँ भन्न खोजी जनताले।
जानुभन्दा अब हो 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 तर अब तपाईँ हाम्रो जेनेरेसनले के गर्नु पर्यो भने एउटा राजनीतिमा नयाँ कल्चरको पनि सुरुवात गरौँ, नयाँ संस्कारको पनि सुरुवात गरौँ। अनि हाम्रा पार्टीका शीर्ष तहमा रहेका नेताहरू जो चाहिँ 65 वर्षभन्दा माथिको अहिले पनि सक्रिय राजनीतिमा हुनुहुन्छ, उहाँहरूले यो मुलुकलाई चाहिँ पञ्चायती व्यवस्था होइन, बहुदलीय व्यवस्था ल्याउने कुरा, पञ्चायती व्यवस्थाको अन्त्य गर्ने कुरा, राणाकालको अन्त्य गर्ने कुरा, या यो 62-63को आन्दोलनमा चाहिँ जसरी हाम्रा नेताहरूले चाहिँ एक खालको चाहिँ सफलतापूर्वक चाहिँ त्यो आन्दोलन गरेर चाहिँ के अरे परिवर्तन ल्याउने कुरामा जति नेतृत्व गर्न सफल हुनुभयो, हामी त्यो आन्दोलनबाट आएको उपलब्धिलाई चाहिँ संस्थागत ढङ्गले चाहिँ विकास र समृद्धितिर जोड्न सकेको सकेनौँ भन्ने ठाउँमा हामी अलिकति चुकेका छौँ। हेर्नुहोस्, हामी चुकेका छौँ। त्यसो होइन,
तपाईँले एउटा कुरा जोडिहाल्नु बिचमा, जब अब अलिकति युवाले देश चलाउनुपर्छ भनेर बहस पनि चलिरहेको छ, युवाहरू नेतृत्वमा पुगिसकेपछि मात्रै नयाँ जोस जाँगरले भरिएका युवाहरूले परिवर्तन गर्न सक्छन्, उनीहरूसँग एउटा हौसला हुन्छ भनेको छ।
मैले भने
तपाईँले जोड्न खोजेको चाहिँ अब पार्टीभित्र एउटा नीति बनाउनु पर्यो ताकि 65 वर्षभन्दा तलकाले मात्रै राजनीति गर्ने भन्नु भयो।
त्यस्तो होइन, मैले त्यो होइन। मेरो कुरा के हो भने त्यो जेनेरेसन जसले त्यो होइन त्यो व्यवस्थाको निम्ति ल्याए, त्यो व्यवस्था त्यो उहाँहरूले गरेको चाहिँ त्यो अनुभव हाम्रो लागि त्यो एक खालको सिकाइ हो। वृद्धहरूको चाहिँ अनुभव, पाकाहरूको अनुभव होइन त, युवाहरूको इनर्जी, वृद्धहरूको अनुभवलाई चाहिँ एक खालको म्याच खाने टाइपको बनाएर चाहिँ सँगसँगै जाने हुँदा अवसर निर्णय प्रक्रियामा सहभागी गराउनु कुरामा युवा र बुढाहरूको चाहिँ एक खालको चाहिँ तालमेल होइन, 60-40 होइन, युवाहरूलाई 60% युवाहरूलाई चाहिँ अपर्च्युनिटी दिउँ, सत्ता सञ्चालन गर्ने कुरा, पार्टी सञ्चालन गर्ने कुरा, अन्य ठाउँमा चाहिँ उनी गर्ने कुरा 40% बुढाहरू, किनभने सबै ठाउँमा युवा हुँदा कहिले कतिपय ठाउँमा चाहिँ तपाईँ र हामीले गर्ने निर्णयभन्दा हाम्रा बुवा पुस्ताहरूले, हाम्रा काका पुस्ताहरूले गर्ने निर्णय भनेको हामीभन्दा कहिले हामी एग्रेसिभली हुन गर्न सक्छौँ, त्यो पनि एउटा चिज।
त्यसलाई समिसन गर्नु पर्यो।
तर त्यो भन्दा एउटा चिज के हो भने अब चाहिँ हामीले चाहिँ त्यो उहाँहरूको अनुभवलाई एक खालको आधार बनाएर अब हामीले चाहिँ एउटा चिज के हो भने राजनीतिक दलहरूभित्र पनि प्रतिस्पर्धा के को विचारको। अहिले गठबन्धनले तपाईँ यो के अरे स्थानीय तहको चुनाव अवधिभर के भन्यो, नेकपा एमालेलाई समाप्त गर्नको निम्ति यो गठबन्धन बनेको हो, नेकपा एमालेलाई धुलो चटाउनुको निम्ति यो गठबन्धन बनेको हो। संसारमा तपाईँले यो के अरे यो संसदीय अभ्यास भएका देशहरूमा सत्तामा बसेका सत्ता पक्षले विपक्षीलाई समाप्त गर्छु भनेर गीत गाएको, रोदन गरेको कहीँ सुन्नु भएको छ? राजनीतिमा यस्तो पनि हुन्छ, तर नेपालमा त्यो गरियो हो। यो संस्कार तपाईँ हाम्रा जेनेरेसनका या तपाईँ हाम्रा दाई पुस्ताका नेता साथीहरूले चाहिँ अब यसलाई करेक्सन गरौँ। अब यो मुलुकमा तपाईँ चाहिँ एकले अर्कोलाई धारे हाताने होइन, एकले अर्कालाई आरोप मात्रै लगाएर होइन, एकले अर्कालाई चाहिँ के अरे सिद्ध्याउँछु भनेर मात्रै होइन। सिद्ध्याउने केमा हो?
तपाईँ एउटा कुरो प्रश्न गरिहालेँ मैले।
मैले अलि बिचमा छु। त्यसो हुँदा अब चाहिँ हामी राजनीतिको नयाँ ट्रेन्ड पनि सुरुवात गरौँ। अब राजनीति चाहिँ दल बनाउनुको निम्ति कसैलाई चाहिँ पार्टी अध्यक्ष, कसैलाई महासचिव, कसैलाई महामन्त्री, कसैलाई पद दिनुको निम्ति होइन, तर देश बनाउनुको निम्ति राजनीतिक दलहरू आवश्यक हो। जनताको समृद्धि ल्याउनको निम्ति राजनीतिक दलहरू चाहिँ आवश्यक हुन्, होइन? न कि नेताहरूको जीवनशैली परिवर्तन गर्नुको निम्ति मात्रै होइन, नेसनका पिपुलहरूको चाहिँ जीवनस्तर परिवर्तन गर्न सक्नु परेन। अहिले तपाईँ मान्नुहोस्, 47 सालमा जो प्रजातन्त्र ल्याउनुको निम्ति, के अरे बहुदलीय व्यवस्था ल्याउनुको निम्ति लडेको एउटा वृद्ध बा, उसले 47 सालमा उसको जीवनशैली जे छ गाउँमा बस्ने, अहिले ऊ जहाँको त्यहीँ छ। तर एउटा नेता भएर नेतासँग जोडिएको उसको परिवारको मान्छेको जीवनशैली अहिले कहाँदेखि कहाँ पुगिसक्यो हो। जनताले फ्रस्ट्रेसन आउने कुरा यस्ता खालका विषयवस्तुहरूमा अब चाहिँ अब तपाईँ हाम्रो जेनेरेसनका मान्छेहरूले यी खालका विषयहरू चाहिँ अब बहसमा ल्याउन जरुरी छ।
तपाईँ त लामो समय गाउँमा चुनावी प्रचारमा पनि रहनुभयो, हुन त हामी गाउँघरमै हुर्किएको व्यक्तिहरू हौँ। जनताले चाहिँ कस्तो उम्मेदवार उठाइदिए हुन्थ्यो भन्ने अहिलेको चाहिँ जुन तपाईँले पनि हेर्नुभयो, तपाईँहरूले जसरी चुनावी प्रचार गर्दै गर्दाखेरि जनताको मुखार बिन्दुबाट आउने विचार चाहिँ कस्तो देख्नुभयो, कस्तो उम्मेदवार उठाइदिए हुन्थ्यो भन्ने कस्तो भ्यू पाउनुभयो त्यहाँ?
खासमा चाहिँ मैले देखेको हुन त त्यो स्थानीय तहको चुनाव पनि होला होइन, त्यो स्थानीय सरकार जसले चाहिँ वडा अध्यक्ष, मेरो वडा अध्यक्ष, मेरो वार्ड मैले चुन्ने वडा सदस्य, मैले चुन्ने मेरो वडा अध्यक्ष, मैले चुन्ने मेरो पालिकाको प्रमुख उपप्रमुख, जसले चाहिँ प्रत्येक दिन वडाको होइन, पालिकाको होइन, उसको टोलको हरेक खालको समस्या बुझ्न सक्ने मान्छे उसले चाहिँ खोजे।
राइट।
यस्तो खालको चाहिँ नेता हाम्रो जनप्रतिनिधि भइदिए हुन्छ भन्ने टाइपको। तपाईँ मान्नुहोस्, एउटा पालिकाको समग्र पालिकाको विषयमा चाहिँ तपाईँले भाषण गर्नुभयो भने त्यहाँ पालिकाका सबै ठाउँका मान्छे त त्यहाँ आएका छन्, तर पालिकामा वार्डहरू फरक छन्, वार्डका पनि टोलहरू फरक छन्। समस्या जनताका चाहिँ त्यो टोलका समस्या समाधान गर्न सक्ने नेता को हो भनेर जनताले यति बेला खोज्दैछन्। हुनुपर्ने पनि त्यो हो। जस्तै कुन टोलको के समस्या हो, कुनैमा खानेपानीको होला, कहीँ ढलको होला, कुनै ठाउँ नदी कटानको होला, कुनै ठाउँ जङ्गली जनावरको आक्रमणको होला, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ सिँचाइको होला, कुनै ठाउँमा स्वास्थ्यको होला, कुनै ठाउँमा शिक्षाको होला, होइन? यी खालका समस्याहरू बुझ्न सक्ने र हामीले चाहिँ हाम्रो जनप्रतिनिधि चाहिँ सहज ढङ्गले जसको उसले आफ्नो वडाको निर्वाचित पदाधिकारीले या स्थानीय तहको जनप्रतिनिधिले चाहिँ उसको घरमा, आफ्नो घरमा चाहिँ मेरो घरमा कुनै समस्या हुँदा मेरो घरको चाहिँ समस्या म जसरी बुझेको छु त्यसै गरी उसले चाहिँ आफ्नो घर ठानिदिने नेता खोजिरहेको, उसले आफ्नो समाजलाई पनि आफ्नो परिवार ठानिदिने नेता खोजिरहेको। अहिलेको जनताले भनेको त्यस्तो खालको नेता चाहिँ चुन्दा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ हरेक खालका समस्याहरू समाधान गर्न सकिन्छ भनेर चाहिँ त्यो त्यहाँका टोलका त्यहाँका चाहिँ स्थानीय समस्याहरू हरेक खालका चाहिँ ती खालका समस्याहरूलाई सम्बोधन गर्न सक्ने र सुन्न सक्ने मान्छेहरू चाहिँ कतिपय ठाउँमा चाहिँ दोहोरिएका पनि के अरे दोहोऱ्याएका पनि जितेका छन्, होइन?
त्यो अहिले जित्ने कुरा गर्दा नि तपाईँले जति एमाले पार्टीबाट जिते, अरू पार्टीबाट जिते, ती विजय भएका उम्मेदवारहरू चाहिँ जनताले साँच्चै आफूले चाहेकै चुने कि कतिपय ढङ्गमा अब निष्पक्ष चुनाव त भयो होइन, यो ढङ्गले हेर्न नि सकिन्छ, तर साँच्चै भन्दाखेरि जनताले राम्रै उम्मेदवार चुने यसपालि?
हो, त्यसो भन्दा होइन, जनताले मैले भनेको मेरो भनेको पिपुलको चाहना के हो भन्दा होइन, मैले पिपुलको चाहना अनुसार सबै नचुने।
चाहना अनुसार चुने कि चुनेन भन्ने सवालमा
मैले अघि भने त यो सरकारमा मैले अघि भने त यसका राज्य सत्ताको दुरुपयोग भने मैले निर्वाचन आयोगको चाहिँ सकिएन।
त्यस कारणले जनताले चाहे जस्तो उम्मेदवार चुन्न सकिएन।
यथार्थ त्यो न जनताले चाहेको उम्मेदवार भएको भए त एमालेकै सबैभन्दा बढी चाहिँ उम्मेदवारहरू विजय हुन्थ्यो नि। राज्य सत्ता दुरुपयोग हुँदा अनि हामी पराजय भयो। तर कुरा के हो त भन्दा जनताले मैले भनेको त्यो स्थानीय तहलाई मात्रै जोडिनँ कि मैले हरेक ठाउँमा पिपुलले कस्तो खालको चाहिँ के अरे उम्मेदवार या कस्तो खालको जनप्रतिनिधि चाहिरहेछ, कस्तो खालको लिडरसिपलाई चाहिँ उसले चाहिरहेछ त भन्दा उसले यी खालका जनताका चाहिँ समस्यासँग उसले आफ्नो समस्याको झैँ गरी उसले बुझ्न सक्ने मान्छे चाहिँ अबको राजनीतिमा त्यस्तो खालको मान्छे चाहिँ अगाडि बढेको देख्न चाहने चाहिँ के अरे टेन्डेन्सी बढेको मेरो अनुभव हो।
अर्को विषय चाहिँ अब तपाईँका पार्टीका अध्यक्षले नि लामो समयदेखि लिँदै आएको नारा समृद्ध नेपाल सुखी नेपालीको नारा छ। यो देशलाई विकास गर्नको लागि या समृद्धि हासिल गर्नको लागि समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार पार्नको लागि तपाईँ व्यक्तिगत रूपमा तपाईँले सोचेको होइन सोचाइ कसरी चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने? तपाईँ एउटा युवा नेता, त्यहाँ एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ, कसरी सम्भव होला? के लाग्छ यहाँलाई?
तपाईँ यसमा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले ल्याउनु भएको नारा, त्यो चाहिँ साँच्चै भन्दा मैले अघि भने पटक पटक परिवर्तन चाहिँ ल्याउन सफल भए नेताहरू होइन, त्यो परिवर्तनलाई संस्थागत गर्ने ठाउँमा चाहिँ हामी कहीँ न कहीँ चुकेका छौँ होइन। त्यसो गर्न सबैभन्दा पहिलो कुरा चाहिँ अब तपाईँ हामीले चाहिँ अब एउटा बहस गर्न जरुरी छ। त्यो के हो भने अहिले चाहिँ मुलुकमा बहुदलीय व्यवस्था छ, बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्था हुँदा धेरै पार्टीहरू अहिले पनि तपाईँ मान्नुहोस् गत 74को सङ्घ र प्रदेशको निर्वाचनमा नेकपालाई चाहिँ या वाम गठबन्धनलाई चाहिँ बहुमत दियो, तर त्यो बहुमत त्यो दलले चाहिँ अर्को 5 वर्षमा सरकार सञ्चालन गर्न सकेन होइन। त्यहाँभित्रका कमी कमजोरी कसका के के हुन् त्यो एउटा पार्ट रहोस्। मैले समृद्धितिर जाने हो भने अब मुलुकलाई टु पार्टी सिस्टममा लैजानुपर्छ। हाम्रा पार्टीका विधानहरू करेक्सन गर्न जरुरी छ, हाम्रो पार्टीको के अरे हाम्रो देशको संविधान करेक्सन गर्न जरुरी छ, संशोधन गर्न जरुरी छ होइन त। त्यसो भन्दा टु पार्टी सिस्टममा लैजाने हो भने अहिले मान्नुहोस् जनताले नेकपा एमालेलाई मात्रै 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएको थियो भने 5 वर्ष नेकपा एमाले सरकार चलाउँथ्यो। नेकपा एमाले यदि राम्रो सरकार सञ्चालन गर्न सकेको थिएन भने 5 वर्षपछि जनताले अर्कोलाई चुन्थ्यो, बालिक मताधिकार प्रयोग गर्थ्यो। आवधिक निर्वाचन हुने हुँदा जनताले चाहिँ दण्ड र पुरस्कारको व्यवस्था त जनताको हातमा त छ, तर त्यो नहुँदा के भयो भने च्याके थापेर बस्ने प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायतका च्याखेहरूले चाहिँ च्याखे थाप्नेहरूले चाहिँ त्यो दाउ राखिरहेछ। जुवा के अरे होइन कौडाको खेल्न बस्दा खेलाडीहरू एउटा हुन्छ, च्याखेहरू बसेको च्याखेहरूले पैसा के अरे राम्रो पैसा मारेको हुन्छ हेर्नुहोस् कौडामा हो।
दाउ लागिरहेछ उहाँहरूलाई। ए वास्तविक खेलाडी हारिरहेका छन्, च्याखेहरू जितिरहेका छन्।
त्यसो त्यो हुन्छ, उसले के हुन्छ तर च्याखेहरूले गरिरहेको छ। तर भनेको के हो भने जस्तै हो त्यसो यो चिज अब च्याखेहरूले ल्याएर बिचबिचमा सरकार परिवर्तन, बिचबिचमा प्रधानमन्त्री परिवर्तन, बिचबिचमा चाहिँ मन्त्रीहरू परिवर्तन गर्ने कुराको अन्त्य गरेर अब चाहिँ तपाईँ साँच्चै भन्दा यो मुलुकलाई टु पार्टी सिस्टममा लैजानै पर्छ। टु पार्टी सिस्टममा एउटा नेकपा एमाले बोकेको विचार जनताको बहुदलीय जनवाद जो संसारका कम्युनिस्टहरूले बुझ्ने गरी संसारका कम्युनिस्टहरूले चाहिँ लाई पनि के अरे उत्साहित पार्ने गरी आएको विचार हो होइन। त्यो जबजको नेतृत्व चाहिँ स्वीकारेर अहिलेका रहेका सबै वामहरू त्यो नेकपा एमालेको छातामुनि आउनु जरुरी छ। जबजको के अरे जनता बहुदलीय जनवादलाई को विचारलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नै पर्छ, बढाउनुपर्छ। एक दोस्रो जसले चाहिँ त्यो डेमोक्रेसीहरू के अरे लेफ्ट मुभमेन्टको नेतृत्व नेकपा एमाले गर्नुपर्छ, गर्छ, त्यो गर्नेको ठाउँमा पुर्याउनुपर्छ। अब नेता को हुने? नेता त तपाईँ भोलि जसले चाहिँ त्यो नेतृत्व गर्न सक्छ, अरू पार्टीबाट आएका नेताहरू नेत्र विक्रम चन्द आएर पनि नेकपा एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ होइन। लेफ्ट मुभमेन्टमा रहेका मान्छेहरू आउँदै गर्दा त पार्टीले चाहिँ कार्यकर्ताले चुनेर पठाउनु गर्दा त्यो गर्न सकिन्छ एउटा। दोस्रो तपाईँ चाहिँ जो आफूलाई प्रजातान्त्रिक हुँ भनेर भन्छन् उनीहरूको चाहिँ नेतृत्व काङ्ग्रेस होइन, काङ्ग्रेसको छातामुनि या बीपीले प्रतिपादन गरेको विचार प्रजातान्त्रिक समाजवादको नीति होइन, त्यो चाहिँ त्यो उसले चाहिँ अगाडि सर त्यसमा गोठबन्ध हुन्छ हो। त्यसो गरेर जाँदा के हुन्छ भने अनि टु पार्टी सिस्टममा जाने ठाउँमा पुग्यौँ भने के हुन्छ भने 5 वर्ष 10 वर्ष एउटै पार्टीले शासन गर्ने टाइपको हुन्छ र देश शान्ति र स्थायित्वतिर जान्छ एउटा पार्टी, त्यसमा बहस गर्नुपर्छ एउटा पार्टी। दोस्रो अहिले चाहिँ अर्को कुरा चाहिँ समृद्धितिर लाने हो भने यो मेरो निजी विचार हो, हाम्रो संविधानले पनि स्वीकारिसक्यो, मेरो पार्टीको विधानमा पनि त्यो स्वीकारेको कुरा। संघीयताको विषयमा पुनर्विचार गर्ने हो कि संघीयताको विषयमा पुनर्विचार, यो कहीँ संघीयता चाहिँ हामीलाई चाहिँ त्यो सेतो हात्ती त भइरहेको छैन
सङ्घीयता चाहिँ खारेजी कि पुनः संरचना,
भने संघीयताको विषयमा चाहिँ पुनर्बहस गरौँ।
पुनर्बहस?
संघीयता मेरो त बुझाइ के छ भने अहिलेको जो प्रदेशहरू बनाइएको छ सुन त्यो एकदम काहीँ यो हामीलाई चाहिँ बोझिलो त भइरहेको छैन कि।
यो राज्यले धान्न सकेन।
मैले भनेको स्थानीय तहका सरकारलाई पावरफुल बनाऊँ, अहिलेका वार्ड अध्यक्षहरूलाई धन अधिकार थपौँ।
यो विषयमा तपाईँको अध्यक्षसँग तपाईँको मत पनि त मिल्ला नि, होइन र यो विषयमा व्यक्तिगत?
सुन्नुहोस्, होइन छैन होइन, तर मेरो कुरा, मेरो निजी विचार भने मेरो निजी विचार, तपाईँले अब समृद्धि र सुखी नेपाल बनाउँदा के हो भनेर भन्दा मेरो निजी विचार भने तपाईँलाई मैले मेरो निजी विचार, तर यो मेरो पार्टीको होइन, होइन, तर यो मेरो निजी विचार, मेरो व्यक्तिगत ढङ्गले तपाईँ मलाई सोधेको हुँदा मैले भनेको।
ए राइट, राइट।
त्यसो हुँदा यसलाई चाहिँ स्थानीय तहका पालिका प्रमुख उपरलाई थप अधिकार दिउँ अनि शक्तिशाली शक्तिशाली एउटा आयोग, या जस्तै हामीले चाहिँ यो अहिलेको राष्ट्रिय योजना आयोग बनाउँछौँ नि होइन, हो त्यस्तो खालको चाहिँ एउटा नीति आयोग बनाऊ। त्यसले चाहिँ त्यो नेपाल सरकारको सचिव लेभलकै मान्छे त्यसको प्रमुख बन्ने कि या अन्य विज्ञहरूलाई चाहिँ त्यो तपाईँले चाहिँ ल त 5 वर्ष यहाँको चाहिँ गभर्नर टाइपको चाहिँ एउटा मान्छे विज्ञ मान्छेले ल्याएर ल त्यो बनाऊ भन्ने पालिकाका प्रमुख र उपप्रमुखहरूलाई त्यसको त्यो बोर्डको मेम्बर बनाऊ, त्यो क्षेत्रबाट निर्वाचित भएका सङ्घ र प्रदेशका सङ्घका मान्यहरूलाई त्यसको त्यो मेम्बर बनाऊ, भनौँ एजुकेटिभ एक खालको त्यो टिम बनाऊ र त्यो चाहिँ त्यसले चाहिँ सङ्घले चाहिँ डल्लो बजेटबाट त्यो प्रदेशलाई दियोस्, त्यहाँ दियोस्। त्यहाँको चाहिँ स्थिति जस्तै 1 नम्बर प्रदेशको चाहिँ तपाईँको ताप्लेजुङको के अरे जेन्युन समस्या के हो होइन, तेह्रथुमको जेन्युन समस्या के हो, पाँचथरको समस्या के हो, झापाको समस्या के हो, इलामको समस्या जेन्युन विकासमा त्यहाँको त्यो एक खालको त्यो बनाउँदा, त्यो विज्ञ टिम बनाउँदा उसले त्यहाँका विकास र समृद्धिका कुराहरू गर्न सकिन्छ। एउटा पार्ट त्यसरी जान सकिन्छ, एउटा कुरा। दोस्रो कुरा नेसनल पोलिसी इन्स्टिट्युट निर्माण गरौँ, जसले विदेशमा रहेका संसारभरि छरिएर बसेका नेपाली विद्वान नेपालीहरू, विज्ञ नेपालीहरू नेपालमा आउनुहोस्, तपाईँहरूलाई चाहिँ रोजगारी दिन सक्छु, त्यहाँको भन्दा राम्रो स्यालेरी दिन सक्छु। त्यो सम्भव छैन अहिले, नेपाल त्यो गर्न सक्दैन। तर आफ्नो मातृभूमिलाई एउटा चिज गर्नुहोस्, तपाईँसँग भएको विज्ञता, तपाईँले थोरै भए पनि नेपालको निम्ति कन्ट्रिब्युट गर्नुहोस्, आफ्नो नेसनको निम्ति, मातृभूमिको निम्ति तपाईँ चाहिँ तपाईँको विज्ञता त दिन सक्नुहुन्छ नि। तपाईँ फर्केर आएर यहाँ तपाईँ श्रम र पसिना बगाउन सक्नुहुन्न, त तपाईँले त्यो विज्ञता दिन सक्नुहुन्छ नि। एउटा नेसनल पोलिसी इन्स्टिट्युट निर्माण गरौँ र त्यसमा चाहिँ त्यसले चाहिँ त एउटा त्यो थिङ्क ट्याङ्क टाइपको होइन, त्यसमा कुनै पार्टीको गन्ध नआओस्, त्यो टाइपका मान्छेहरूले संसारभरि छरिएका मान्छे, अमेरिकाको विकासको मोडालिटी, बेलायतको के अरे विकासको मोडालिटी, रुसको विकासको मोडालिटी, चाइनाको विकासको मोडालिटी, संसारका विकसित मुलुकमा बसेका हाम्रा नेपालीहरूले त्यहाँको विकास र समृद्धि कृषिमा त्यहाँ के हो, त्यहाँको चाहिँ अनुभव हामीले सेयर गर्न मिल्छ मिल्दैन, सकिन्छ भने के हो, टुरिज्ममा, हाइड्रोमा होइन, हो त्यसो त्यो त्यो एउटा खालको त्यस्तो खालको एउटा त्यो टिम के अरे त्यो चाहिँ इन्स्टिट्युट बनाउने हो भने त्यसले एउटा खालको दिन सक्छ।
त्यसो भयो भने
तर अर्को चिज तपाईँ मान्नुहोस्, त्यसो भयो भने मात्रै हामीले चाहिँ गर्न सक्छौँ। अर्को कुरा विकास र समृद्धिको कुरा तपाईँले भन्नुभयो, अहिले चाहिँ निजगढ विमानस्थल सर्वोच्चले रोक्यो। तपाईँ पहिलो कुरा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भिन्दै अङ्ग हो, मैले भिन्दै अङ्ग हो।
हामीसँग अलिकति समय थोरै छ, सटिकमा प्लिज।
तर निजगढ विमानस्थल यदि निर्माण भयो भने पूर्वी एसिया र पश्चिम एसियाको ट्रान्जिट पोइन्ट हो।
यो सर्वोच्चले रोकेको कुरा गलत हो?
यस गलत, 100% गलत, बेठिक गलत।
प्राकृतिक स्रोत साधनलाई दोहन गर्न मिल्छ, मास्न मिल्छ भन्ने छ।
यो त्यति मात्रै सम्मानित अदालतलाई म सर्वोच्च अदालतलाई म सम्मान गर्छु, तर डिसिजन गर्न गरेका श्रीमानहरूसँग एकचोटि नेसनले एकचोटि छलफल गरोस्, गर्नुपर्छ। निजगढ यदि भने निजगढ विमानस्थल चाहिँ निर्माण हुँदा मैले पूर्वी एसिया र पश्चिमी एसियाको ट्रान्जिट पोइन्ट भने मैले एक राति मात्रै, एक घन्टा मात्रै, एक दिन मात्रै मैले एकछिन त्यो सुन्नुहोस्, त्यो होइन, त्यो म भन्छु त्यो एक रात मात्रै त्यहाँ नेपालमा नेपाल त्यो ट्रान्जिट गर्न पायो हाम्रो अर्थव्यवस्था कहाँ उठ्छ, कति माथि जाला।
विकासका नाममा फेरि प्राकृतिक स्रोतको साधनलाई मास्न मिल्छ भन्ने प्रश्न उठ्यो त्यहीँ।
एक दोस्रो कुरा, संसारमा अहिले चाहिँ त्यहाँको प्राकृतिक स्रोत साधन कुरा गर्नुभयो, चाइनाको विकास तपाईँले देखिरहनु भएको छ, अमेरिकाको विकास देख्नु भएको छ, अनि युरोपियन युनियनका देशहरूमा विकास भएको छ। त्यो देशमा चाहिँ के विकास गर्दा रुख नकाटेको हो, त्यहाँको वन जङ्गल फनाइनु भएको छैन।
हस्
मैले त्यहाँको माटो, त्यहाँको के अरे जडीबुटी अर्को चाहिँ त्यहाँको नष्ट भएको छैन। विकास र समृद्धि गर्दा विकास र के अरे तपाईँ सुखी नेपालीले समृद्ध बनाउनुको निम्ति यी सबै कुरालाई विकास गर्ने कुरा पहिलो कुरा हो। यो कुनै निकायले चाहिँ रोक्ने कुरा चाहिँ त्यो बेठिक कुरा हो। त्यसो हुँदा रोक्नु हुँदैन, रोक्नु हुँदैन। त्यसो गर्दा हाम्रा देशका तपाईँले चाहिँ कसरी अब चाहिँ यसलाई समृद्धि लाने भन्ने, हामी हिमालयको देश नेपाल, माउन्ट एभरेस्टको देश नेपाल भनेर उत्पादनमा हरेक सेक्टरमा उत्पादन बढाएर निर्यात बढाउँ। हाम्रो देशका चाहिँ बनेका लुगा, हाम्रो देशमा बनेको पानी, हाम्रो देशमा फलेका टमाटर, हाम्रो देशमा फलेका आलु, हाम्रो देशमा फलेको लसुन, हाम्रो देशमा फलेका गहुँ, दाल, गेडा गुडी तपाईँ चाहिँ संसारका के अरे सम्भ्रान्त परिवारका मान्छेहरूलाई खुवाउने गरी त्यो टार्गेट गरौँ बाबा, अनि नै हामी समृद्धि आउन सक्छ। यतातिर तपाईँ हाम्रो जनसङ्ख्या मान्छेहरू अब बहस गर्न जरुरी छ भन्ने कुरा मेरो राख्न चाहन्छु।
हस्, कार्यक्रम आइदिनु धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली युवा नेता बचन बहादुर सिंह। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।